49 पैसा, प्रदेश राजस्व बाँडफाँडबाट प्राप्त 2,11,15,584 रुपियाँ 72 पैसा, घर जग्गा रेजिस्ट्रेसनबाट 2,05,75,661 रुपियाँ 2 पैसा प्राप्त हुँदा संशोधित अनुमान गरी कुल जम्मा 70,15,94,999 रुपियाँ 50 पैसा आय हुने संशोधित अनुमान रहेको र खर्च 72% हुने देखिन्छ। आदरणीय सभाका सभाध्यक्षज्यू तथा नगरसभाका सदस्य सभासदज्यूहरू, म अब नगरपालिकाको सोच, लक्ष्य, उद्देश्य, नीति तथा कार्यक्रम कार्यान्वयनका लागि आर्थिक वर्ष 2081-82 को आय व्यय बजेट विनियोजन र स्रोतको व्यवस्थाको योजना प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन गर्दा 82,77,86,600 रुपियाँ विनियोजन गरेको छु। कुल विनियोजित बजेटमध्ये पुँजीगततर्फ 35,18,09,305 अर्थात् 42.5% र चालुतर्फ रु 47,59,77,295 57.5% रहेको बेहोरा यहाँहरूको बिचमा अवगत गर्न चाहन्छु। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बिहोर्ने स्रोतहरूमध्ये सङ्घीय समानीकरण अनुदानबाट 10 करोड 90 लाख रुपियाँ, प्रदेश समानीकरण अनुदानबाट 1 करोड 7 लाख 64 हजार रुपियाँ, सङ्घीय सशर्त अनुदानबाट 33 करोड 17 लाख, प्रदेश सशर्त अनुदानबाट 3 करोड 75 लाख 51 हजार रुपियाँ, सङ्घीय समपूरक अनुदानबाट रु 1 करोड 50 लाख रुपियाँ, प्रदेश समपूरकबाट 3 करोड रुपियाँ, सङ्घीय विशेष अनुदानबाट 2 करोड 45 लाख रुपियाँ, आन्तरिक राजस्व सङ्कलन अनुदानबाट 4 करोड रुपियाँ, जिल्ला राजस्व बाँडफाँड अन्तर्गत घर जग्गा रजिस्ट्रेसन शुल्क रु 2 करोड 50 लाख, सङ्घीय विभाज्य कोषबाट राजस्व बाँडफाँड अन्तर्गत प्राप्त हुने रु 9 करोड 89 लाख, प्रदेश राजस्व बाँडफाँडबाट प्राप्त हुने सवारी साधन कर बापतको 2 करोड 38 लाख 16 हजार 600 रुपियाँ तथा वार्षिक आर्थिक वर्ष 2079-80बाट हुन जाने नगद मौजदात रु 2 करोड 50 रुपियाँ अनुमान गरिएको छ। आदरणीय नगरसभाका सभाध्यक्ष तथा नगरसभा सदस्यज्यूहरू, आर्थिक वर्ष 81-82 को लागि अनुमानित आम्दानी चालु तथा पुँजीगत खर्चबाट विनियोजित खर्च कार्यक्रम तथा योजनालाई अनुसूचीमा राखी सोही बमोजिम स्वीकृत गर्न प्रस्ताव गरेको छु। नगरपालिकाको दैनिक प्रशासनिक कामकाज तथा प्रभावकारी सेवा प्रवाहको लागि आवश्यक पर्ने प्रशासनिक खर्चको लागि 18 करोड 66 लाख रुपियाँ विनियोजन गरेको छु। नगरपालिका अन्तर्गत प्रत्येक वडामा पूर्वाधार विकास, सामाजिक विकास, सुशासन तथा सेवा प्रवाह कार्यका लागि रु 4 करोड 80 लाख रुपियाँ विनियोजन गरेको छु। विनियोजित बजेट रकमबाट मण्डनदेउपुर नगरपालिकाको पहिलो आवधिक योजनाले परिलक्षित गरेको पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, वन वातावरण तथा विपद व्यवस्थापन र सुशासन तथा संस्थागत विकासमा का क्षेत्रमा योगदान पुर्याउने गरी कार्यक्रम छनौट गरिएको छ। विपद व्यवस्थापन कोषको निरन्तरताको लागि यो वर्ष रु 1 करोड रुपियाँ विनियोजन गरेको छु। आर्थिक वर्षको संशोधित अनुमान बमोजिम नगरपालिकाबाट चालु आर्थिक वर्षमा सञ्चालित योजना तथा कार्यक्रमहरूको भुक्तानी नहुने देखिएकोले चालुमा प्रमुख पक्षहरूको विकास र व्यवस्थापनका लागि 17 करोड 43 लाख 56 हजार रुपियाँ विनियोजन गरेको छु। नगरपालिकाको भौतिक विकासका लागि 20 करोड 34 लाख 15 हजार 300 रुपियाँ विनियोजन गरेको छु। नगरपालिकाको वन वातावरण संरक्षण तथा फोहोर मैला व्यवस्थापनका लागि रु 2 करोड 90 लाख 59 हजार 300 रुपियाँ विनियोजन गरेको छु। नगरपालिकाबाट सुशासनयुक्त सेवा प्रवाह र संस्थागत क्षमता विकास कार्यका लागि 8 करोड 71 लाख 78 हजार रुपियाँ विनियोजन गरेको छु। आदरणीय नगरसभाका सभाध्यक्ष तथा नगरसभा सदस्यज्यूहरू, नगरपालिकाको आर्थिक वर्ष 2081-82 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नका निमित्त स्थानीय कर शुल्क, दस्तुर र महसुल सङ्कलन गर्ने, छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न नेपाल संविधानको धारा 2028 को उपधारा 2 बमोजिम मण्डनदेउपुर नगरपालिकाको नगरसभा समक्ष मण्डनदेउपुर नगरपालिका आर्थिक विधेयक 2081 र सोको अनुसूचीहरू स्वीकृतिका लागि पेश गरेको छु। मण्डनदेउपुर नगरपालिकाको आर्थिक वर्ष 2081-82 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार दिने र सो रकम विनियोजन गर्न नेपालको संविधानको धारा 219 सरी 29 को उपधारा 2 बमोजिम मण्डनदेउपुर नगरपालिकाको नगरसभा विनियोजन विधेयक 2081 र सो अनुसूचीहरू स्वीकृतिका लागि पेश गरेको छु। आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेटको अभिन्न अङ्गको रूपमा रहेको आय, व्यय, राजहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै सफल कार्यान्वयनका लागि पूर्ण सहयोगको अपेक्षा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। अब हामी कार्यसूचीमै अगाडि बढ्छौँ। यहाँ दुईटा विधेयकहरू हामीले यहाँ टेबल गर्नुपर्नेछ। म विधेयक समितिका संयोजक नगरसभाका सदस्य दिपेन्द्र लामाज्यूलाई यो मण्डनदेउपुर नगरपालिकाको घर जग्गा विनियोजित अभिलेखन कार्यविधि र मण्डनदेउपुर नगरपालिकाको लेखा समिति सञ्चालन कार्यविधि पेश गर्नको निमित्त म समय उपलब्ध गराउँछु।
अनि आदरणीय नगरसभाका सभाध्यक्षज्यू, सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, म यस सभामा मण्डनदेउपुर नगरपालिका विधान समितिले तयार गरेको मण्डनदेउपुर नगरपालिका भवन निर्माण तथा अभिलेखीकरण सम्बन्धी कार्यविधि र मण्डनदेउपुर नगरपालिका लेखा समिति कार्य सम्पादन कार्यविधि यस सभा समक्ष टेबल गरिदिनु हुन यस सभाका सभाध्यक्षज्यू समक्ष पेश गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद विधेयक समितिका संयोजकज्यूलाई। अब हाम्रो कार्यसूचीमा अगाडि बढ्छु। हाम्रो प्रतिवेदन आर्थिक वर्ष 2080-81 आर्थिक प्रतिवेदन र 2079-80 को लेखा परीक्षण प्रतिवेदन प्रस्तुत बेरुजु प्रतिवेदन प्रस्तुत गर्नको निमित्त नगरपालिकाको लेखाधिकृतलाई म समय उपलब्ध गराउँछु।
मण्डनदेउपुर नगरपालिका नगरसभाको 15औं अधिवेशनका सभाध्यक्षज्यू, नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभा सदस्यज्यूहरू, नगर योजना आयोगका उपाध्यक्ष तथा सदस्यज्यूहरू, नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू तथा पत्रकार मित्रहरू, म यस मण्डनदेउपुर नगरपालिकाको आर्थिक वर्ष 2080-81 को हालसम्मको आम्दानी तथा खर्चको संक्षिप्त विवरण प्रस्तुत गर्न गइरहेको छु। मण्डनदेउपुर नगरपालिका नगरसभाको 13औं अधिवेशनबाट चालु आव 2080-81 का लागि जम्मा 93 करोड 2,23,733 रकमको बजेट विनियोजन भएको थियो। उक्त विनियोजित बजेटमा चालुतर्फ 57,12,27,347 अर्थात् 61.40% र पुँजीगततर्फ रु 35,89,96,386 अर्थात् 38.60% बजेट विनियोजन भएको थियो। यसरी विनियोजन भएको बजेट हालसम्म चालुतर्फ 36 करोड 47 37 करोड 68,96,350 रकम प्राप्त भएको छ भने समानीकरण अनुदानको 25.89% रकम अर्थात् रु 2,80,90,650 र सशर्त अनुदानको 21,23,000 कटौती भएकोले उक्त रकम प्राप्त नहुने भएको छ। प्रदेश सरकारले प्रस्ताव गरेको जम्मा रु 6,30,04,000 रकमको सबै प्रकारका अनुदान रकम प्राप्त भएको छ। राजस्व बाँडफाँडतर्फ सङ्घ सरकारबाट दिएको अनुमानित रकम रु 9,31,91,800 मध्ये रु 6,89,19,837 रुपियाँ 49 पैसा तथा प्रदेश सरकारले दिएको अनुमानित रकम रु 2,47,97,725 मध्ये रु 1,81,15,584 रुपियाँ 72 पैसा प्राप्त भएको छ। त्यसै गरी घर जग्गा रजिस्ट्रेसन शुल्क मालपोतको हामीले अनुमान गरेको रु 5 करोड मध्ये हालसम्म 1,85,75,661 रुपियाँ 2 पैसा प्राप्त भएको छ। आन्तरिक आयतर्फ ढुङ्गा गिटी बालुवाको बिक्रीबाट प्राप्त हुने रकम रु 5 करोड 50 लाख अनुमान गरिएकोमा रु 5,46,25,487 रुपियाँ 30 पैसा र सो बाहेकका वडा तथा नगरबाट सङ्कलित हुने राजस्व रु 8 करोड 40 लाख अनुमान गरिएकोमा हालसम्म रु 2 करोड 9 लाख 22,854 रुपियाँ 80 पैसा सङ्कलन भएको छ। आन्तरिक ऋण रु 10 करोड र मण्डन उपत्यका सामाजिक उत्थान समाजबाट रु 2 करोड रकम प्राप्त हुने अनुमान गरिएकोमा यी दुवै स्रोतबाट हालसम्म कुनै रकम प्राप्त भएको छैन। माथि प्रस्तुत गरिएको आम्दानी तथा खर्चको संक्षिप्त विवरण तपसिल बमोजिमका तालिकाहरूमा प्रस्तुत गरिएको छ। तालिका नम्बर 1 मा यो शीर्षक वाइज ढङ्गले आम्दानी जनाइएको छ। यहाँ सङ्घीय सरकारमा माथि पनि आयो, सङ्घीय सरकारबाट प्राप्त भएको सिलिङ 40 करोड 81 लाख मध्ये हालसम्म 37 करोड 68 लाख 96,350 रुपियाँ अर्थात् 92.35% प्राप्त भएको छ। जसमा समानीकरण अनुदान अन्तर्गतको 74.11% मात्र प्राप्त भएको र 2 करोड 80 लाख 90,650 कटौती गर्ने निर्णय भएर आएको छ। र अहिले आज भर्खरै यसो समाचार चाहिँ फेरि दिने भन्ने हल्ला पनि आएको चाहिँ छ, तर कहिले दिन्छ थाहा छैन यसको। त्यसै प्रदेश सरकार अन्तर्गतको सबै अनुदान 6 करोड 30 लाख 4 हजारको सिलिङ प्राप्त गरेकोमा यो सबै प्राप्त भइसकेको छ। राजस्व बाँडफाँडतर्फ हाम्रो ढुङ्गा गिटी बालुवाको 72-72को यो चाहिँ स्थानीय राजस्व बाँडफाँड भन्छन्, यो सहितको जम्मा 22 करोड 29 लाख 89,525 को अनुमानमा हालसम्म 16 करोड 2 लाख 36,570 रुपियाँ 53 पैसा प्राप्त भएको छ। त्यस्तै आन्तरिक स्रोततर्फ हामीले आन्तरिक स्रोतमै यो चाहिँ यो ऋणसहितको अनुमान गरेका थियौँ 23 करोड 61 लाख 30,208, त्यसमध्ये प्राप्त भएको छ, जसमा चाहिँ यहाँ 8 करोड 97 लाख 85,603 रुपियाँ 97 पैसा देखिन्छ। यसमा यो बढी अलिकति बढी देखिएको चाहिँ बैङ्क मौजात पछाडि यो पोहोर पनि समानीकरण अनुदान कटौती भएको थियो र लास्टमा समानीकरण अनुदान आए पछाडि बैङ्क मौजात हामीले अनुमान गरेको भन्दा अलिक बढेको थियो। तालिका नम्बर 2 मा आन्तरिक राजस्वमध्ये वडागत रूपमा निम्नअनुसार प्राप्ति भएको छ। यो अस्ति 3 महिना 8 गतेसम्मको डाटा अनुसार मण्डनदेउपुर नगरपालिकाको कार्यालयबाट उठेको 1 करोड 11 लाख 62,340 रुपियाँ 87 पैसा, मण्डनदेउपुर नगरपालिका 1 नम्बर वडा कार्यालयबाट उठेको 12,94,079 रुपियाँ 77 पैसा, वडा नम्बर 2बाट 17,87,222 रुपियाँ 4 पैसा, वडा नम्बर 3बाट 6,71,807 रुपियाँ 72 पैसा, वडा नम्बर 4बाट 4,49,111 रुपियाँ 15 पैसा, वडा नम्बर 5बाट 7,01,265 रुपियाँ 50 पैसा, वडा नम्बर 6बाट 8,56,547 रुपियाँ 50 पैसा, वडा नम्बर 7बाट 5,53,968 रुपियाँ 36 पैसा, वडा नम्बर 8बाट 8,35,744 रुपियाँ 47 पैसा, वडा नम्बर 9बाट 5,91,707 रुपियाँ 12 पैसा। नम्बर 10 गर्नका लागि म अनुरोध गर्दछु। यसमा कतिपय वडाको बजेट खर्चको स्थिति जिरो देखिएको छ, त्यो जिरो देखिएको भुक्तानी हुन बाँकी र अर्को हामीले दुई चारवटा योजनाहरूलाई ठेका सँगै जोडेर ठेका गरेको हुनाले त्यसको भुक्तानीका क्रममा यो शीर्षकलाई चाहिँ हामीले चेन्ज गऱ्यौँ भने रकमान्तर देखिनु भएको हुनाले समग्रमा जुन शीर्षकबाट पुग्छ त्यसैबाट दिएको छ। त्यसो भएको हुनाले कुनै कुनै फेरि जिरो भएको यो कार्यान्वयन भएन भन्ने ठान्नु भएन, त्यसरी हामीले ठेक्का लगाएका छौँ। यो सबै तालिका त्यसैसँग सम्बन्धित छ र अब म अन्तिम पेजमा जान चाहेँ। अन्यतर्फ कार्य सञ्चालन कोषतर्फ आयतर्फ दीर्घरोगी उपचारका लागि भनेर मासिक 5,000का दरले पाउने दीर्घरोगी उपचारका लागि 18,90,000, उद्योगग्रामका लागि रु 1 करोड, संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत माथिल्लो तामाकोशी आयोजनाबाट विभिन्न वडा अन्तर्गत खर्च गर्नका लागि 33,08,000, सडक बोर्ड नेपालबाट 32,70,420, गृहिणी महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत 14,25,056 रुपियाँ, प्रकोप व्यवस्थापन कोष अन्तर्गत मौजातसहित 34,74,226 रुपियाँ 40 पैसा र मर्मत सम्भार कोषमा सडक मर्मतका लागि इन्धन उपयोग गर्ने प्रयोजनका लागि रु 30 लाख र अन्य मौजातबाट 48,59,493 रुपियाँ 32 पैसा रकम रिमडेकबाट गत आर्थिक वर्षमा प्राप्त भएको रु 2 लाख सहितको रकम कार्य सञ्चालन कोषमा आम्दानी भएको छ। कार्य सञ्चालन कोषतर्फको खर्चमा दीर्घरोगी उपचार खर्च अन्तर्गत 30,55,000 खर्च भएको छ, ताकि हामीलाई रु 18,90,000 भन्दा रकम प्राप्त भएको छैन। मासिक रु 5,000का दरले उपलब्ध गराउनु पर्ने उक्त रकम समयमा नआउने र पर्याप्त रकम पनि नआउने हुँदा सो उपचार खर्च भुक्तानी हुन सकिरहेको छैन र सबै महिनाको भुक्तानी हुन नसकी केही महिनाको मात्र भुक्तानी भएको अवस्था छ। उद्योग कामका लागि गत आर्थिक वर्षमा रु 1 करोड र यस आर्थिक वर्षमा थप भएको 1 करोड गरी जम्मा 2 करोड मध्ये हालसम्म औद्योगिक काम पहुँच सडक निर्माणका लागि रु 90,38,512 रकम खर्च भएको छ। त्यस्तै माथिल्लो तामाकोशी आयोजनाबाट प्राप्त रकममध्ये रु 6,49,872 भुक्तानी भइसकेको छ भने अरू भुक्तानीको क्रममा रहेको छ। सडक बोर्डबाट प्राप्त रकम फेरि चन्दनी सडक र कुन्ता नयाँ गाउँ नगरकोट सडक मर्मत गर्ने कार्यका लागि सबै 32,70,420 नै खर्च भइसकेको छ। गृहिणी महिला सशक्तिकरण कार्यक्रम सञ्चालनमा रहेको र भुक्तानी हुन बाँकी रहेको छ। प्रकोप व्यवस्थापन कोषबाट विभिन्न प्राकृतिक प्रकोप तथा त्यसै गरी अब हाम्रो गत अब 79-80 को लेखा परीक्षण प्रतिवेदन हालै प्राप्त भएको छ। यो लेखा प्रतिवेदन चाहिँ तपाईँहरूको हातमा छैन, यसको चाहिँ भर्खरै प्राप्त भएको र ठुलो पनि भएको हुनाले यो महालेखा परीक्षकको वेबसाइटमा हेर्न सकिनेछ। म यसमा आएका मुख्य मुख्य बुँदाहरू चाहिँ यस्तो प्रकृतिको छ र अहिले यति बेरुजु रहेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। हालसम्म हाम्रो साबिकका गाविसदेखि अहिलेसम्मको महालेखा परीक्षकले गरेको लेखा परीक्षणबाट प्राप्त भएको लेखा परीक्षण प्रतिवेदनका आधारमा हालसम्म भएको बेरुजुको रिपोर्ट यस अनुसार रहेको छ। हाम्रो गत वर्षसम्मको बाँकी बेरुजु थियो 20,65,67,000, 21,12,05,000 र यो अहिले भर्खरै हामीले चाहिँ प्रतिवेदन आउँदा हामीले प्रारम्भिक प्रतिक्रियाबाट 48,33,940 खर्च गर्न सक्यौँ भने गत आबको 78-79को बेरुजु मध्ये 1,63,43,839 गरेर अहिलेको आबमा प्रतिवेदनमा हामीले 2,11,77,779 रुपियाँ बेरुजु खर्च गरेका छौँ। यस आबमा थपिएका बेरुजुका चाहिँ प्रकारहरू मुख्यतः सैद्धान्तिक र यो लगती गरेर दुई प्रकारको हुन्छ र सैद्धान्तिक बेरुजुलाई चाहिँ सिद्धान्तका रूपमा उल्लेख गरेको हुन्छ, जसमा रकम तोकिएको हुँदैन। त्यसभन्दा बाहेक लगती बेरुजुमा असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने, प्रमाण पेश गर्नुपर्ने र पेस्की बेरुजु भनेर रकम बाहिर तानेर उल्लेख गरिएको हुन्छ। ती रकम बाहिर तानेका बेरुजु मध्येको म मुख्य बुँदाहरूमा पढ्न गइरहेको छु। प्रमाण पेश गर्नुपर्ने एउटा यो कर कटी दाखिला गरेको प्रमाण पेश गर्नुपर्ने भनेर आएको छ 48,115 रुपियाँको। त्यस्तै करार कर्मचारीहरूको हामीले विगतदेखि लामो समयदेखि करारमा रहेका कर्मचारीहरूको चाहिँ 10% कर्म यो कल्याणकारी कोष थपेर दिने गरेका थियौँ। त्यो चाहिँ नियम छ, नियम यहाँको छ चाहिँ, तर त्यसलाई मात्र आधार मानेर भएन भनेर त्यसमा अनियमितता भएको भनेर लेखेको छ। यसलाई नियमित गर्नुपर्ने शीर्षकभित्र राखिदिएको छ 10,32,587 रुपियाँ 40 पैसा। त्यस्तै करारका कर्मचारीहरूलाई सम्झौता गर्दाखेरि प्रति महिना अरूले जस्तै 2000का दरले महँगी भत्ता पाउने भनेर महँगी भत्ता सम्झौतामै उल्लेख गरेर आन्तरिक स्रोतबाट दिने गरिएको थियो। तर सङ्घीय सरकारले गरेको परिपत्र अनुसार चाहिँ यस्तो दिन नपाइने भन्ने आधारमा यसलाई पनि नियमित गर्नुपर्ने अथवा नियमसम्मत नभएको भनेर 7,20,000 महँगी भत्तामा बेरुजु लेखेको छ। त्यसै गरी विद्यालयहरूमा चाहिँ अनुदान दिने क्रममा इमिसको डाटाभन्दा फरक रकम गएको भनेर 34,400 असुल गर्नुपर्ने भनेर यो लेखेको छ। यसको चाहिँ हामीले भुक्तानी दिने क्रममा काटिसकेका छौँ। अर्कोपल्ट आउँदाखेरि यो चाहिँ हटाउनका लागि हामी प्रमाण पेश गर्नेछौँ। त्यस्तै प्रविधि हस्तान्तरण, यो चाहिँ उद्यम विकासको कार्यक्रम गर्दाखेरि हामीले बाँडेका प्रविधिमा चाहिँ 20% अनिवार्य। अब यो भवनको मूल्य समायोजनमा यो नियमसम्मत गर्नुपर्ने भनेर मूल्य समायोजन चाहिँ पेस्की रकम कटाए पछाडि मात्र दिनुपर्ने भनेर र मूल्य समायोजन गरेर लेखेको छ। नियमित गर्नुपर्नेमा 17,90,694 रुपियाँ 67 पैसा र भवनबाट चाहिँ असुल गर्नुपर्ने, भवन निर्माण व्यवसायबाट असुल गर्नुपर्ने भनेर लेखेको छ 79,569 रुपियाँ। यो चाहिँ असुल गरिएको छ। अब यसलाई दाखिला गरेर यो बैङ्क दाखिला भइसकेको छ, हामीले चाहिँ मलेपामा यो प्रमाण पेश गर्नुपर्ने छ।
अर्को डेरी देवी खानेपानी योजनाको चाहिँ म्याद थप कार्यपालिकाबाट म्याद थप नभएको निर्णयका आधारमा यससँग चाहिँ क्षतिपूर्ति पूर्वनिर्धारित क्षतिपूर्ति लिनुपर्ने असुल गर्नुपर्ने भनेर 5,30,320 उल्लेख गरेको छ। त्यस्तै गरी रोहिणी नयाँगाउँ सडक कालोपत्रे गर्ने क्रममा विगतको कार्य सम्पन्न प्रतिवेदनलाई आधार मानेर अघिल्लो साल यो सालमा चाहिँ दायित्व सार्दाखेरि कम रकम भुक्तानी भएको देखिएकोले फरक परेको रकम बढी भुक्तानी गर्नु हुन गएको भनेर सम्बन्धित निर्माण व्यवसायबाट असुल गर्नुपर्ने भनेर लेखेको छ 3,40,076 रुपियाँ। त्यस्तै सामग्री खरिद यो ओभरहेड यो चाहिँ रकम इस्टिमेट गर्दाखेरि यो सामग्री खरिदमा चाहिँ ओभरहेड खर्चलाई समावेश गर्न नपाउनेमा खरिदमा यो समावेश भएको हुनाले इस्टिमेट नै गलत भयो भनेर यसलाई नियमित गर्नुपर्ने भनेर लेखेको छ 2,38,332 रुपियाँ। अर्को अलिक ठुलो रकम भनेको हाम्रो समपूरक अंश, यो प्रदेश समपूरक योजना दुईटा थिए हाम्रा, युवापाटी फेरी वैकल्पिक सडक र कोलाचौर रामपुर चन्डी सडक। यो सडकमा चाहिँ हामीले हाम्रो तर्फबाट राखेको अंश र उनीहरू प्रदेशले दिएको समपूरक अंशबाट यो योजना सञ्चालन गर्नुपर्नेमा हामीले राखेको रकम थियो सङ्घीय समानीकरण अनुदानको। सङ्घीय समानीकरण अनुदान सरकारले कटौती गरेर लास्ट किस्ता आएन। सम्बन्धित निर्माण व्यवसायीलाई भुक्तानी गर्नका लागि प्रदेशले दिएकै रकमबाट हामीले चाहिँ प्रदेशको रकम 50% चाहिँ हामीले 50% प्रदेशले रकम बेहोर्नु पर्नेमा प्रदेशले दिएको रकमबाट चाहिँ हामीले बढी अंश उसको प्रदेशको अंश चाहिँ बढी खर्च गरेको कारणले प्रदेशलाई फिर्ता गर्नुपर्ने, यसलाई नियमित गर्नुपर्ने भनेर लेखेको छ 63,46,244 रुपियाँ। त्यस्तै भ्याट चाहिँ तिरेको भ्याटको रकमहरू चाहिँ आन्तरिक राजस्व कार्यालयमा समयमा नतिरेको कारणले गर्दा कतिपय यो निर्माण व्यवसायहरू नन फाइलर भएका छन्। त्यो नन फाइलर भएका निर्माण व्यवसायीहरूले भ्याट चुक्ता गरेको, कर चुक्ता गरेको प्रमाण पेश गर्नुपर्ने भनेर 18,94,150 लेखेको छ। यो भ्याट चुक्ता भएर एक्टिभ भएको प्रतिवेदन आए पछाडि यो हटाउन सकिनेछ। त्यस्तै अर्को एउटा असुल गर्नुपर्ने छ यो आय ठेक्काको। आय ठेक्कामा इन्द्रावती नदीबाट हामीले लगाएको ठेक्काको 3 किस्ता तिर्नु पर्दाखेरि 3 किस्ता उसले सबै तिरेको छ, तर तिर्दाखेरि केही समय ढिला गरेर यो चाहिँ नगरपालिकाको खातामा दाखिला गरेको कारण यो चाहिँ जति समय ढिला गर्यो त्यति बराबरको समयको चाहिँ 10% दरले भने ब्याज असुल गर्नुपर्छ त्यो दाखिला गर्नेसँग भनेर 15,32,213 रुपियाँ चाहिँ असुल गर्नुपर्ने बेरुजुमा उल्लेख गरिदिएको छ। र अर्को एउटा कार्य सम्पन्न प्रतिवेदन नभएको भनेर यो हाम्रो गेट बनाउने स्वागतद्वार निर्माण गर्ने कार्यको छ। स्वागतद्वार बनाउने निर्माण कार्य सम्पन्न भएको छ, तर वडा नम्बर 8 र पाँचखाल नगरपालिकाको सिमानामा चाहिँ विवाद भएको कारण बनेको गेट चाहिँ वडा कार्यालयको जिम्मामा राखिएको र त्यसको यो इन्स्टलेसन गर्ने खर्च कटौती गरेर भुक्तानी गरिएकोमा यहाँ वडा कार्यालयले उक्त गेट आफूसँग रहेको जानकारी गराउँदा गराउँदै कार्य सम्पन्न भएको भनेर लेखेको हुनाले त्यो सम्पूर्ण रकमलाई 21,13,828 रुपियाँ 39 पैसा यो बेरुजु रकम लेखेको छ। यसको चाहिँ प्रमाण यो कार्य सम्पन्न भएर हामीले त्यो गेट खडायौँ भने पछाडि मात्र फेरि हट्छ। त्यो नभएको हुनाले यसलाई पनि बेरुजुको रूपमा राखेको छ भने अर्को एउटा पेस्की रकम फिर्ता गर्नुपर्ने भनेर मण्डनदेउपुर नगरपालिका वडा नम्बर 3 को स्वास्थ्य चौकी निर्माण गर्नका लागि भनेर लास्टमा असारको अन्तिममा चाहिँ रकम आएको थियो र तत्काल काम गर्न नसकिने अवस्था भएको हुँदा त्यति बेला चाहिँ उपभोक्ता समितिलाई हामीले पेस्की रूपमा दिएका थियौँ र हालसम्म त्यो चाहिँ कार्य सम्पन्न नभएको कारणले गर्दा 12,40,000 पेस्की रकम फिर्ता भनेर बेरुजु औँल्याएको छ। यसो गरेर यो आर्थिक वर्षमा जम्मा 2,09,73,000 बेरुजु रहेको छ। अब यहाँ उल्लेख गरेका बेरुजहरूमध्ये हामीले चाहिँ नगरसभाबाट नियमित हुन नसकेका बेरुजहरू चाहिँ महालेखा परीक्षकको कार्यालयले नगरसभाले नियमित गरेका आधारमा केही बेरुज चाहिँ हामी हटाउन सक्छौँ। तपाईँहरूले पहिला नियमित गर्नुपर्छ। नियमित गरेको प्रमाण नपुगेकालाई चाहिँ प्रमाणै सङ्कलन गर्नुपर्छ। असुल गर्नुपर्ने बेरुजलाई केही गर्न सकिँदैन, असुलै गर्नुपर्छ। पेस्की फर्चेट हो भने पेस्की फर्चेट नभएको छ भने पेस्की फर्चेट गरिसके पछाडि त्यो हट्छ। तर नियमित गर्नुपर्ने प्रकृतिका बेरुजहरू छन् भने त्यसलाई नियमित नगरसभाले नियमित गरेका आधारमा हटाउन सकिनेछ भनेका सभा सदस्यज्यूहरू, म मण्डनदेउपुर नगरपालिकाको लेखा समितिको 2081 साल 3 महिना 9 गतेको बैठकले गरेको निर्णयका आधारमा यस नगरपालिकाको हालसम्मको लेखा परीक्षकको कार्यालयले गरेको लेखा परीक्षण प्रतिवेदन औँल्याएका बेरुज उप अध्ययन गरी देखिएको बेहोराका आधारमा नियमित गर्नुपर्ने बेरुजका सम्बन्धमा नगरसभाले नियमित गरी बेरुज फर्चेल गर्नका निमित्त निम्नअनुसारको निर्णय गरेकोले सोको अध्ययन गरी नियमितताका लागि सम्मानित नगरसभा समक्ष पेश गर्दछु। एक, मण्डनदेउपुर नगरपालिकाको आर्थिक वर्ष 74-75 देखि 79-80 सम्मको आर्थिक कारोबारहरूको अन्तिम लेखा परीक्षण गरी महालेखा परीक्षकले प्रदान गरेको प्रतिवेदन उप गहन छलफल गरियो। छलफलका क्रममा मण्डनदेउपुर नगरपालिकाको सार्वजनिक लेखा समितिको मिति अहिलेको पदाधिकारीका सुविधा जस्तै सुविधा सम्बन्ध जस्तो ऐन नियम नबनेको कारणले त्यति बेला कार्यपालिकाले निर्णय गरेर उक्त भत्ता दिएको देखिन्छ। त्यसो भएको हुनाले हाल चाहिँ यो यस्तो भत्ता दिने सम्बन्धी ऐन नियमहरू बनिसकेको र त्यही अनुसार हालका भत्ताहरू चाहिँ दिने गरेको कारणले त्यति बेला गरेको खर्चलाई चाहिँ नियमित गर्न उपयुक्त देखिन्छ भने यो नगरसभा समक्ष पेश गर्ने निर्णय गरिएको छ। त्यस्तै परामर्श सेवा कार्य प्रतिस्पर्धा गराउनु पर्ने भनेको छ। हाम्रा विगतका विभिन्न किसिमका योजनाहरू सञ्चालन गर्नका लागि सङ्घ र प्रदेशले माग गरेका योजनाहरूका लागि अनिवार्य डिपिआर गर्नुपर्ने भएको कारण धेरै डिपिआरहरू भएका थिए। ती डिपिआर चाहिँ धेरै हुँदाखेरि तिनीहरूलाई एकीकृत गरेर एउटै ठेक्का बनाएर गर्नुपर्नेमा टुक्रा टुक्रा भएको हुनाले यो चाहिँ नियमसम्मत देखिएन भनेर उल्लेख गरेको छ। त्यसका लागि पनि अब रकम हामीले विनियोजित गरी कार्य सम्पन्न भइसकेको, त्यसै कार्य सम्पन्न प्रतिवेदनका आधारमा विभिन्न किसिमका योजनाहरूलाई बजेट पनि प्राप्त भई बजेट पनि कार्यान्वयन भइसकेको कारणले गर्दा उक्त त्यति बेलाको खर्चलाई नियमित गरी खर्च गर्न पर्नेदेखि नगरसभामा पेश गर्ने निर्णय गरिएको छ। त्यस्तै बैठक भत्ता नियमसम्मत नभएको यो चाहिँ बेहोरा माथिकै भयो अर्को दफाको, यो चाहिँ ऐन नियम नबनिसकेको अवस्थामा कार्यपालिकाले निर्णय गरेको भन्ने छ। अर्को कानुनमा व्यवस्था नभई इन्धन खर्च लिएको भने पदाधिकारीको पनि त्यहीसँग सम्बन्धित रह्यो। कानुनमा व्यवस्था नभई पोसाक खर्च दिएको भने त्यो पनि यहीसँग सम्बन्धित रहेको छ। स्वकीय सचिव नियुक्ति गरी भुक्तानी दिएको भने यो पनि त्यसैसँग सम्बन्धित रहेको छ र यसको चाहिँ हालै स्वकीय सचिव नियुक्ति पनि नभएको र त्यति बेला गरेको खर्च चाहिँ नगर प्रमुख तथा उपप्रमुख अति नै व्यस्त हुनु परेको र कर्मचारीहरूको पनि अभाव भएकोले जनताका माग सङ्कलन तथा समन्वयका लागि स्वकीय सचिव नियुक्ति गरी पारिश्रमिक स्वरूप भुक्तानी गरिएको, हाल त्यस्तो प्रकृतिको खर्च नभएकोले तत्कालीन समयको उक्त खर्च नियमित गरी खर्च गर्नुपर्नेदेखि नगरसभामा पेश गर्ने निर्णय गरियो। त्यस्तै सोझै खरिद भनेको छ, यो कोरोनाको टाइममा गरिएको लास्टको सोझै खरिदहरू छ। त्यति बेला तत्कालीन कोरोना महामारीको समयमा तत्काल आवश्यक सामग्री उपकरण तथा औषधि उपलब्ध गराउनु पर्ने र विशेष परिस्थितिमा खरिद ऐन तथा नियमावली तोके बमोजिम नै खरिद गरिएको र एकै आपूर्तिकर्ताबाट सामग्री उपलब्ध हुन नसक्ने भएकोले उक्त खर्च चाहिँ टुक्रा भएर खरिद भएको देखेकोले त्यति बेलाको खर्चलाई नियमसम्मत गर्नका लागि नगरसभामा पेश गर्ने निर्णय गरियो। अब अर्को 22 78 77 78को 22 नम्बर दफा 22 को पनि त्यस्तै प्रकृतिको रहेको छ। अनुगमन मूल्याङ्कन खर्च अनियमित भएको भन्ने छ। यो योजना अनुगमनका क्रममा पालिकाभित्रै भए पनि कतिपय स्थानहरू 15 किलोमिटरभन्दा बढी दूरीका भएको र प्राविधिक तथा अनुगमन समितिले नियमित ढङ्गले योजनाहरूको नाप जाँच अनुगमन गर्ने क्रममा सो भुक्तानी भएको र अन्य थप सुविधा नगरपालिकामा नभएकोले उक्त खर्च नियमित गरी खर्च गर्नुपर्नेदेखि नगरसभामा पेश गर्ने निर्णय गरियो। न्यायिक समिति भत्ता पदाधिकारीले त्यति बेलाको त्यो पदाधिकारी हुने प्रमुख प्रशासक अधिकृत उपस्थित र सहजकर्ता उपस्थित भएको बैठक भत्ता चाहिँ दुईजनाको परेको हुनाले त्यो नियमसम्मत भएन हुनेछ। त्यहाँ न्यायिक समितिको बैठकमा प्रमुख प्रशासकीय अधिकृत तथा न्यायिक सहजकर्ता खटिएको र सो समयको पदाधिकारी सहित कर्मचारीले भत्ता लिएको देखिन्छ र प्रतिवेदनलाई बुझाई पालना प्रतिवेदनको सुझावलाई पालना गर्दै हाल सो भुक्तानी बन्द गरिएकोले उक्त खर्च नियमित गरी खर्च गर्नुपर्नेदेखि नगरसभामा पेश गर्ने निर्णय गरियो। नगरसभा भत्ता कर्मचारीले समेत बुझिलिएको पहिला सुरुका वर्षमा दुई वर्ष चाहिँ नगरसभा भत्ता दिएको रहेछ, एक वर्षको लेखेको रहेछ, अर्को वर्ष चाहिँ 1,35,000 चाहिँ सभामा उपस्थित कर्मचारीले भत्ता लिएको देखेर नगरसभा सदस्यसहित शाखाका कर्मचारीहरू पनि उपस्थित भएको र सो समयको भत्ता लिएकोले हालका वर्षहरूमा चाहिँ नगरसभा भत्ता कर्मचारीलाई दिने नगरेकोले त्यति बेलाको खर्चलाई नियमित गरी खर्च गर्नुपर्नेदेखि नगरसभामा पेश गर्ने निर्णय गरियो। करार कर्मचारीको महँगी भत्ता यो अघिको जस्तै बेहोरा दोहोरिएको छ, दुई ठाउँमा भएको हुनाले यो दुई ठाउँमा आएको हो। यो अनुगमन भत्ताको पनि माथिकै प्रकृतिको भयो। करार कर्मचारी कल्याण कोष भन्ने अघि मैले उल्लेख गरेँ। यो तालिका अनुसार यहाँहरूले अध्ययन गरिदिनु हुनेछ भन्ने आशा राख्दै उक्त बेरुज उप छलफल गरी नियमितको निमित्त यस सम्मानित नगरसभा समक्ष पेश गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद। हाम्रो कार्यसूची बमोजिम नै हामी जान्छौँ। न्यायिक समितिको प्रतिवेदन पेश गरिदिनुको निमित्त नगरसभाको सदस्य एवं उपप्रमुखजीलाई म समय उपलब्ध गराउँछु।
हस्, धन्यवाद नगरसभा अध्यक्षज्यू। यो कार्यक्रममा उपस्थित नगरसभा सदस्यज्यूहरू, पत्रकारज्यूहरू, कर्मचारी मित्रहरू, विशेष गरी यो नगरपालिकालाई चुस्त दुरुस्त र न्यायमा सबैको पहुँच सहज ढङ्गले पुर्याउनको लागि जुन ढङ्गले नेपालको संविधानले परिकल्पना गर्यो सोही अनुसारका कामहरू गर्ने क्रममा न्यायिक समितिले यो 80-81 गरेका कार्य प्रगतिहरू र सँगसँगै आगामी वर्ष 81-82 को लागि प्रस्ताव गरिएका कार्यक्रमहरू सम्पूर्ण आदरणीय नगरसभा सदस्यज्यूहरू समक्ष प्राप्त हुने क्रममा छ। समयको पनि परिवेश छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यसमा लेखिएका कुराहरू भाषागत रूपमा भएका केही त्रुटिहरू छन् भने पनि यहाँहरूले हामीलाई औँलाइदिनु हुनेछ। समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै र म यी सबै कुराहरू यहाँबाट वाचन गर्नुभन्दा पनि यहाँहरूले अध्ययन गरेर यसका सुझावहरूको अपेक्षा गर्न चाहन्छु। र विशेष गरी मण्डनदेउपुर नगरपालिकाको न्यायिक समितिले सकेसम्म यसलाई चुस्त दुरुस्त र व्यवस्थित बनाउनको लागि 97 जना सहजकर्ता साथीहरूलाई अद्यावधि गरी तालिम दिने काम, अध्ययन अवलोकन गराउने काम र विशेष गरी 12वटा वडालाई नै यो चाहिँ नि कार्यालय स्थापना गरेर ती वडाहरू मार्फत नै सकेसम्म सरल ढङ्गले हाम्रा सेवाग्राहीहरूलाई सेवा दिने व्यवस्था गरिएको छ भने प्रत्येक महिनाको एकपल्ट नगरपालिकामा 12वटा वडाकै एउटा संयोजक र नगरपालिकामा रहेको नगर स्तरीय संयोजक, सहसंयोजक र सचिव 3 जना गरी 15 जनालाई एकै ठाउँमा राखेर प्रत्येक महिनामा वडागत रूपमा भएका गतिविधिहरू, प्रगतिका कुराहरू, सजिला कुराहरू, परेका अप्ठ्याराहरू र भोलिको लागि सम्भावितलाई सजिलो बनाउनको लागि के कुराहरू चाहिन्छ भन्ने कुराहरू सबै किसिमका कुराहरू मासिक रूपमा छलफल गरिने भएको हुनाले विगतमा हुने विवादको तुलनामा अहिले हुने विवादहरू क्रमशः कम हुँदै आएको र त्यसलाई सहजीकरण गर्नको लागि न्यायिक समितिका 2 जना सदस्यहरू पनि सक्रिय भएर लाग्नुभएको, सहजकर्ता पनि लाग्नुभएको र सँगसँगै नगरपालिकाको कार्यपालिका र विशेष गरी नगर प्रमुखज्यूले पनि यस्ता कुराहरूमा र वडा अध्यक्ष लगायत हाम्रा चाहिने जनप्रतिनिधि साथीहरूले पनि सहजीकरण गर्नुभएको कारणले गर्दा पनि मलाई लाग्छ अहिले विशेष गरी वडामा भएका हरेक गतिविधिहरूको बारेमा अथवा विवादहरूको बारेमा वडामा जानकारी आउने बित्तिकै वडाका जनप्रतिनिधि साथीहरूले मेलमिलाप केन्द्रका साथीहरूलाई अथवा चाहिँ नि मेलमिलापकर्ता साथीहरूलाई पठाइदिने र ती साथीहरूले सहजीकरण गरेको कारणले गर्दा आज जनप्रतिनिधिहरूलाई पनि सजिलो हुँदै आएको कुरा तपाईँहरूको बिचमा अनुरोध गर्दै आज यहाँहरूलाई मैले प्रतिवेदनको रूपमा अहिलेसम्म भएका गतिविधिहरू जुन 80-81 को र भोलिको लागि आउँदो वर्षको लागि 81 राखेको हुनाले यहाँले अध्ययन गरिसकेपछि अर्को नगरसभामा पक्कै पनि यहाँहरूले हामीलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षा व्यक्त गर्दै यो न्यायिक समितिले गरेका गतिविधिहरू र आगामी वर्षको कार्यक्रम पनि यसै साथ यहाँहरूको बिचमा पेश गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद नगरसभाका सदस्यज्यूलाई। अब हामी हाम्रो कार्यसूचीको काम सकिएको छ। म आगामी अहिले जुन हामीले पेश गरिएका सबैजना भएको छैन क्या, दुईजना बाहिर जानुभएको छ, बाहिर जानुभएको छ। म पनि एकछिन बाहिर जानुपर्ने भएको हुनाले अहिले एकछिनलाई हाम्रो यो सभाको सभा अध्यक्षता गरिदिनु हुनको निमित्त म उपप्रमुखज्यूलाई राख्न चाहन्छु।
सिद्धियोलाई सभाध्यक्ष भन्नुपर्छ, छलफल धेरै गर्नु छैन, म चाहिँ हेरेर मात्र बस्छु है सम्पूर्ण नगरसभा सदस्यज्यूहरू।
संलग्नता किसान तथा उद्यमीहरूलाई कृषि बिमाका लागि आवश्यक प्रिमियम रकम 50% अनुदान उपलब्ध गराइनेछ। रैथाने प्रजातिको बाली संरक्षणको लागि बिउ ब्याङ्क स्थापना गरिनेछ। नगरपालिकाले घोषणा गरेको कृषि पकेट क्षेत्रमा नमुना नर्सरी स्थापना गरी रोजगारी सिर्जना गर्ने लगानीकर्तालाई अभिवृद्धि गर्ने कार्यविधि बनाई उत्पादनको आधारमा अनुदान व्यवस्था गरिनेछ। दुग्ध उत्पादन किसानहरूलाई प्रोत्साहन गर्न नगरपालिका र वडा कार्यालयहरूले गर्ने सबै कार्यक्रम चिया, कफी, कोक, फ्यान्टा जस्ता तयारी पेय पदार्थको सट्टामा स्थानीय कृषकबाट उत्पादित दुध तथा मोहीको प्रयोग गरी अनिवार्य गरिनेछ। विश्व खाद्य तथा कृषि सङ्घको सहकार्यमा राम्रो उत्पादन, राम्रो पोषण, राम्रो वातावरण र राम्रो जीवन प्रवर्धन गर्न नमुना कृषि ग्राम कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घ र प्रदेशको साझेदारीमा भूमि बैङ्कको स्थापना तथा जग्गाको लगत व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। माटो परीक्षण ल्याब, कृषि बाली रोग परीक्षण ल्याब स्थापना गरिनेछ। साथै सबै वडाहरूमा कृषि प्राविधिकको कार्यतालिका बनाई सेवा उपलब्ध गराइनेछ। सहकारी संस्थाहरूको सहकार्यमा कृषि उपज बिउ, विषादी तथा दानाको सुपथ मूल्य पसल खोल्ने व्यवस्था गरिनेछ। साथै रासायनिक मलको बिक्री वितरण कार्यलाई व्यवस्थित बनाउन अनुगमन कार्यलाई प्रभावकारी बनाइनेछ। कृषि क्षेत्रमा भौगोलिक अस्वस्थता तथा जलस्रोतको उपलब्धता अनुसार सतह सिँचाइ, थोपा सिँचाइ, लिफ्टिङ सिँचाइका लागि उपकरणमा 50% सम्म अनुदानको व्यवस्था गरिनेछ। सौर्य ऊर्जा प्रयोगबाट लिफ्टिङ सिँचाइ आयोजना सञ्चालन गर्न वैद्युतिक ऊर्जा प्रवर्धन केन्द्रसँग सहकार्य गरिनेछ। रासायनिक मलप्रतिको आत्मनिर्भरता घटाउँदै जैविक मल उत्पादनतर्फ किसानहरूलाई आकर्षित गराउने हानिकारक विषादीको प्रयोगलाई निषेध गर्दै जैविक कीटनाशक औषधिको प्रयोगलाई प्रोत्साहन गरिनेछ। भौगोलिक विशेषता र वडाको विशिष्टताको आधारमा वडागत रूपमा कृषि उत्पादनका पकेट क्षेत्रहरू निर्धारण गरिनेछ। सो क्षेत्रमा आबद्ध किसानहरूको आय आर्जन वृद्धिका लागि पकेट क्षेत्र उत्पादनलाई प्रोत्साहन गरिनेछ। रैथाने बाली संरक्षण गरी नगरवासीलाई जोकीपूर्णमा सहयोग गर्न कोदो बाली, फापर बाली जस्ता तोरी बालीको अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश सरकारबाट दुध उत्पादनका लागि प्राप्त अनुदान रकम कार्यान्वयनका लागि कार्यविधि बनाइनेछ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको चनम 422 मिति 2081 3/5 गतेको पत्रबाट लेखिआएको उक्त प्रभावयुक्त सामुदायिक विकास परियोजना मार्फत तपसिल बमोजिमका कार्य सरकार निजी साझेदारीमा सञ्चालन गरिनेछ। 1. मण्डनदेउपुर नगरपालिकामा उत्पादन दुधहरू ब्रान्डिङ तथा प्याकेजिङ गरी बिक्री वितरण गर्न उद्योगको स्थापना गरिनेछ। ख. मण्डनदेउपुर नगरपालिकामा शीत भण्डार निर्माण तथा कृषि उपज प्रवर्धन केन्द्रको स्थापना गरिनेछ। उद्यम विकास। नगरमा निर्माणाधीन औद्योगिक ग्रामलाई निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। उक्त स्थानमा सञ्चालन हुने घरेलु तथा साना घरेलुहरूलाई प्रोत्साहन स्वरूप पहिलो वर्ष 100%, दोस्रो वर्ष 50% र तेस्रो वर्ष 25% कर छुट हुने व्यवस्था गरिनेछ। स्नातक वा सोभन्दा माथि उत्तीर्ण गरेका व्यवसाय योजना पेश युवाहरूलाई छनौट गरी योजना पेसा हुनु पर्यो, पेसा छ। योजना प्रस्तावनाका आधारमा सङ्घ प्रदेश सरकार एवं वित्तीय संस्थाको सहकार्यमा सहुलियत ऋणको व्यवस्थाको लागि सहजीकरण तथा परीक्षणको रूपमा सहुलियतपूर्ण ऋणको व्यवस्था गरिनेछ। साना तथा घरेलु उद्योग सञ्चालन तथा उद्यमीहरूको क्षमता अभिवृद्धि, वित्तीय व्यवस्थापन, कच्चा पदार्थ व्यवस्थापन र बजारीकरण, बजार सूचना केन्द्रको विकास, प्रविधिको व्यवस्था र लगानी अभिवृद्धिका लागि सङ्घीय तथा प्रदेश सरकार, निजी क्षेत्र विकास साझेदारी संस्था, गैर सरकारी संस्था तथा सरकारवालाहरूसँग सहकार्य गरिनेछ। घरेलु उद्योगहरूलाई ठुला खरिदकर्ता र सुपर मार्केटसँग सम्बन्ध कायम गर्न सहजीकरण गरिनेछ। नगरपालिकाका अन्तर्गतका लघु, ससाना तथा मझौला उद्योग व्यवसायलाई कृषि पर्यटन, गाउँ पर्यटन, भाषिक, सांस्कृतिक, धार्मिक पर्यटन अभिवृद्धि गर्न नमुनाको लागि आर्थिक वर्ष 80-81मा क्षेत्र निर्धारण गरेको कम्तीमा 2वटा होमस्टेको विकास गरिनेछ। यस नगर क्षेत्रभित्र साहसिक खेल गन्तव्यको विकास गर्न सम्भाव्यता अध्ययन गरिनेछ। नगरपालिकाको पर्यटकीय सम्भाव्यतालाई उजागर गर्न तथा पर्यटकीय प्रवर्धन गर्न मुख्य मुख्य पर्यटकीय स्थानहरूको विद्युतीय एवं सञ्चार माध्यमबाट प्रचार प्रसार गरिनेछ। पर्यटन प्रवर्धनको लागि नगर क्षेत्रभित्र उपयुक्त देखिएका एक स्थानमा पर्यटकीय पदमार्ग निर्माण गरिनेछ। पर्यटक क्लिनिक, पर्यटक एम्बुलेन्स, पर्यटक प्रहरी सेवा र पर्यटन सूचना केन्द्र व्यवस्था गरिनेछ। नगरको ठुरीचौर क्षेत्रका सामुदायिक वन उपभोक्ता समूहहरूलाई वैज्ञानिक वन व्यवस्थापन तथा वनको सौन्दर्यीकरण मार्फत पर्यटन प्रवर्धन गरी पर्यटक आकर्षण गर्न प्रोत्साहन गरिनेछ। कृषि पर्यटनलाई प्रवर्धन गर्न कार्यक्रम सञ्चालन गरिनेछ। खानेपानी तथा सरसफाई। खानेपानी यस नगरमा बसोबास गर्ने नागरिकको खानेपानी र सरसफाई आधारभूत आवश्यकता हुन्। उक्त आवश्यकता हरेक घर परिवारमा पिउने पानीको व्यवस्था गरिनेछ। नगरभित्रको जलस्रोतहरूको नक्साङ्कन गर्ने कार्यलाई प्राविधिकको संयोजकत्वमा समिति गठन गरी अभिलेखीकरण गरिनेछ। स्रोतहरूको संरक्षणको लागि क्रमशः दीर्घकालीन गुरु योजना बनाई लागू गरिनेछ।
मण्डनदेउपुर बृहत सुक्खा क्षेत्र खानेपानी तथा सरसफाई आयोजना 2 वर्षभित्र सम्पन्न गर्न सहजीकरण गरिनेछ। नगरको क्षेत्रको खानेपानी व्यवस्थापनका लागि आवश्यक परेमा जग्गा व्यवस्थापन गर्न र सो खानेपानी आयोजनाका जग्गा खरिदका लागि अग्रिम रूपमा रकम सङ्कलन गराइनेछ। नगरपालिकाभित्र पोखरी, कुवा, इनार, मुहान, ढुङ्गेधारा आदिको संरक्षणका लागि प्रत्येक वडामा वडा तहको संरक्षण समिति बनाई अभिलेखीकरण गर्ने अभियान सञ्चालन गरिनेछ। आधारभूत स्वास्थ्य सेवा। नगरवासीको स्वास्थ्य सम्बन्धी विवरण वडामा रहेका स्वास्थ्य संस्था मार्फत अद्यावधि गरी उमेर र रोजगारको व्यवस्था अनुरूप सचेतना, परामर्श र उपचारात्मक सेवा उपलब्ध गराइनेछ। 50 वर्ष उमेर पुगेका सबै नागरिकको वर्षमा एकपटक उच्च रक्तचाप, मधुमेह, मुटु, मृगौला, कलेजो, श्वास प्रश्वास, महिलाको पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ लगायतका नसर्ने रोगहरूको नगर अस्पतालबाट निःशुल्क परीक्षणको व्यवस्था गरिनेछ। सबै वडाहरूमा स्वास्थ्य चौकी स्तरोन्नति तथा सहकारी स्वास्थ्य क्लिनिक सञ्चालन गरिनेछ। नगरभित्रका स्वास्थ्य संस्था सुत्केरी गराउनेका लागि निःशुल्क एम्बुलेन्सको सेवा, अशक्त अपाङ्ग भएका नागरिक तथा ज्येष्ठ नागरिकलाई निःशुल्क एम्बुलेन्सको सेवा उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। नगर अस्पताललाई महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई दिँदै आएको प्रोत्साहन भत्तालाई निरन्तरता दिइनेछ। सङ्क्रमण रोगहरूको रोकथाम, नियन्त्रण तथा उपचारका लागि घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरी स्वास्थ्य शिविर स्वास्थ्य परीक्षणको व्यवस्था गरिनेछ। स्वास्थ्य संस्था बिमाको दायरामा सम्पूर्ण नगरवासीलाई आबद्ध हुन प्रोत्साहन गरिनेछ। प्रजनन स्वास्थ्य अन्तर्गत नगरपालिकाको नगर अस्पताल, स्वास्थ्य चौकी, सहरी क्लिनिकबाट नियमित स्वास्थ्य परीक्षण, परामर्श, खोप तथा USCG सेवा लगायतका सुरक्षित मातृत्व सेवा प्रदान गरिनेछ। नेपाल सरकारबाट निःशुल्क वितरण गरिने 98 प्रकारका औषधिको सहज उपलब्धताको सुनिश्चितता गरिनेछ। नगर अस्पतालको सेवालाई सहयोग पुग्ने गरी नगर क्षेत्रभित्र सञ्चालनमा रहेका स्वास्थ्य सेवा प्रदायक संस्थाहरू मध्ये 3वटा संस्थालाई रिफरल गरी सेवा सेन्टरमा रूपमा विकास गरिनेछ। नगरभित्र कार्यरत गैर सरकारी सामुदायिक संस्थाहरूसँग समन्वय गरी स्वास्थ्य सम्बन्धी सचेतना, परीक्षण कार्य र उपचारात्मक शिविरहरू सञ्चालन गरिनेछ। मण्डनदेउपुर नगरपालिकाका अस्पतालबाट स्वास्थ्य बिमा रहेका कम्तीमा 3वटा स्वास्थ्य संस्थाबाट टेलिमेडिसिन सेवा सुचारू गरिनेछ। युवा तथा खेलकुद विकास। बालबालिका तथा युवाहरूको शारीरिक तथा मानसिक विकासका लागि खेलकुदका गतिविधिहरू सञ्चालन गर्न नगरमा नगरस्तरीय खेलकुद प्रतियोगिताहरू सञ्चालन गरिनेछ। यस नगर अन्तर्गत विद्यालय तथा क्लबहरू बीच खेलकुद प्रतियोगिता सञ्चालन गर्ने, नगर बाहिर हुने खेलकुद प्रतियोगिताहरूमा नगरको प्रतिनिधित्व हुने गरी प्रतियोगिताहरूमा सहभागी हुने व्यवस्थित मिलाई तत्काल क्लबहरूलाई खेलकुद सामग्री उपलब्ध गराइनेछ। नगरपालिकामा युवा सहभागिताका वृद्धि गर्न युवा परिषद तथा खेलकुद परिषद गठन गरी कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाका भित्रका युवालाई आयमूलक, व्यावसायिक र सिपमूलक तालिम प्रदान गरिनेछ। युवकहरूलाई लक्षित गरी सरकारी सेवा प्रवेशका लागि सेवा प्रवेश तयारी, लोकसेवा तथा शिक्षक सेवा मैदान निर्माण तथा कभर्ड हल निर्माण गरिनेछ।
यी शिक्षक विकास। यस नगर क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूको सामान्यतया शैक्षिक सत्र सुरुमा हुनुभन्दा अगाडि वर्षमा एकपटक मात्र सरुवा गर्ने नीति गरिनेछ। सबै सामुदायिक विद्यालयहरूमा बालमैत्री उद्यम निर्माण गरी क्रमशः हरित विद्यालय निर्माण अभियान सञ्चालन गरिनेछ। विद्यार्थी कम भएका माध्यमिक विद्यालयहरूलाई नजिकका विद्यालयमा माध्यमिक तहको कक्षा समायोजन गरी भूगोल अवस्थाको विद्यालयको दूरी र भौतिक पूर्वाधारको व्यवस्था अध्ययन गरी छनौट गरिएका मावि 9, 12 को कक्षा सञ्चालन गर्ने नीति लिइनेछ। यस नगर क्षेत्रभित्र रहेका सम्पूर्ण सामुदायिक विद्यालयमा तहगत स्थायी शिक्षकहरूबीच खुल्ला प्रतिस्पर्धा गराई प्रधान अध्यापक छनौट गरी स्थायी शिक्षक सेवा आयोगले सामान्यतया 5 वर्षको लागि नियुक्ति कक्षा, नैतिक शिक्षा, जीवन उपयोगी शिक्षा, स्थानीय तथा रैथाने प्रविधि सञ्चालन गर्ने नीति लिइनेछ। सामुदायिक विद्यालयहरूका शिक्षकका लागि सेवा प्रवेश, सेवाकालीन र पुनर्ताजगी तालिमका लागि काठमाडौँ विश्वविद्यालयसँग शिक्षा संकायको डिन कार्यालयसँग समन्वय गरी कार्य सम्पादन गरिनेछ। विद्यालयमा नयाँ जनशक्ति भित्र्याउने उद्देश्यले आगामी आर्थिक वर्षमा पनि 20 वर्ष स्थायी सेवा सुविधा पुरा गरी 50 वर्ष उमेर ननागेका अनिवार्य अवकाश हुन 5 वर्षसम्म बाँकी रहेका शिक्षकले अवकाश लिन चाहेमा शिक्षकलाई नगद र प्रशंसा पत्रसहित सम्मान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। अनुगमनका लागि अनुगमन मूल्याङ्कन फारम तयार गरी अनुगमनका बेला स्थलगत रूपमा भरिएको फारम एक प्रति विद्यालयमा र एक प्रति नगर शिक्षा शाखामा रहने व्यवस्था गरिनेछ। यसै मूल्याङ्कनका आधारमा विद्यालयको वर्गीकरण गरिनेछ। नेपालको संविधान, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौता र राष्ट्रिय कानुन तथा स्थानीय कानुन अनुसार लक्षित वर्ग सशक्तिकरण मूल प्रवाहितकरणमा ल्याई दिगो विकासको लक्ष्य सहित गर्नका लागि विकासका हरेक गतिविधिहरू विधिमा समावेश गरी प्रत्यक्ष सहभागिता वृद्धि गर्ने मौजुदा नीतिलाई कडाइका साथ पालना गरिनेछ। किशोरीहरूको समूह गठन गरी विभिन्न किशोर किशोरीसँग सम्बन्धित चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा निवारण कोष, एकल महिला कोष, बाल कोष, एकीकृत कोष स्थापनाको लागि समिति बनाई क्रियाशील गरिनेछ। ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई वडा स्तरमा शिविर सञ्चालन गरी परिचय पत्र वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। मानव बेचबिखन तथा लैङ्गिक हिंसाबाट प्रभावितहरूको संरक्षण र पुनर्स्थापनाका लागि जोड दिइनेछ। बालबालिका तथा किशोर किशोरीमाथि हुने दुर्व्यवहारसहित दुर्व्यवहार, हिंसा र विभेदको अन्त्यको लागि स्थानीय तह, सामुदायिक विद्यालय, निजी क्षेत्र, सञ्चार जगत र बालबालिका बालाधिकार क्षेत्रमा क्रियाशील संस्थाहरूसँग सहकार्य गरिनेछ। हिंसा, दुर्व्यवहार, विभेदमा परेका, मानसिक स्वास्थ्य समस्या भएका, अशक्त परिवारविहीन विपन्न ज्येष्ठ नागरिकहरूको संरक्षण सम्वर्धनका लागि दिवा सेवा केन्द्र सञ्चालनका साथै तीर्थधाम गराउने व्यवस्था गराइनेछ। आधारभूत शिक्षा, स्वास्थ्य सेवा, आय आर्जन र स्थानीय तहले दिने अन्य सेवा सुविधाहरूमा यौनिक अल्पसङ्ख्यकहरूको पहुँच सुनिश्चितता गर्ने व्यवस्था मिलाइनेछ। नेपाल सरकारको राष्ट्र निर्माण अभियान सञ्चालनको लागि सासु बुहारी कार्यक्रम सञ्चालन गरिनेछ। एक घर एक गृहिणी महिला व्यवसायी र व्यावसायिक र स्वरोजगार बनाउने अभियानका साथ विदेश पलायन न्यूनीकरण गर्न सिपमूलक कार्यक्रम सञ्चालन गरिनेछ। महिला जनप्रतिनिधिहरूको क्षमता वृद्धि गर्न नेतृत्व विकास गराइनेछ। सामाजिक विकृति, विसङ्गति, विभेद तथा घरेलु हिंसा न्यूनीकरणको लागि लागु पदार्थ दुर्व्यवहार, जाँड, रक्सी र जुवा तास नियन्त्रणको लागि शून्य टोल नभएको टोललाई पुरस्कृत र भएको टोललाई जरिवाना गर्ने नीति अवलम्बन गरिनेछ। बालबालिकामा लगानी गरौँ, समृद्ध नगरपालिका बनाऊ भन्ने अभियानका साथ बालबालिकामा लगानी गरिनेछ। समाजमा पछाडि परिएका वर्ग, दलित, लोपोन्मुख, सीमाङ्कित जनजातिको लागि विशेष किसिमको कार्यक्रम सञ्चालन गरी पहुँचमा अभिवृद्धि गरिनेछ। ऐतिहासिक सांस्कृतिक सम्पादनको संरक्षण प्रवर्धन गरी सांस्कृतिक जगेर्ना गर्नेछ। आमा बाबुविहीन बालबालिकाको शिक्षा, स्वास्थ्य र पोषणको व्यवस्था गर्ने नीति अवलम्बन गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन। स्थानीय विपद तथा जलवायु उत्थानशीलता सम्बन्धी सूचना तथा तथ्याङ्क सङ्कलन गरी विपदबाट जनधनको क्षति न्यूनीकरण गर्न आवश्यक पूर्वाधार तयार गरिनेछ। विपदबाट हुने आर्थिक तथा भौतिक क्षतिलाई सम्बोधन गर्न कृषि, घरेलु तथा साना उद्योगलाई सहुलियतका दरमा बिमा गर्ने व्यवस्था गरिनेछ। नगरपालिकाभित्र ऊर्जाशील हुने फोहोर व्यवस्थापनका लागि वडागत सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। वातावरण मैत्री वडा घोषणा गरी कार्यक्रम वातावरण मैत्री नगर घोषणाको कार्यक्रम सञ्चालन गरिनेछ। सबै आयोजनाहरूको प्रारम्भिक वातावरणीय परीक्षण आइई र वातावरणीय प्रभाव मूल्याङ्कन आइएए गरी पछि मात्र परियोजना कार्य अगाडि बढाइनेछ। सङ्घीय तथा प्रदेश सरकारसँग दमकलको व्यवस्था गरिदिन पहल कदमी लिइनेछ। विपद व्यवस्थापन कोषलाई निरन्तरता दिई विपद रोकथाम प्रक्रिया पुनर्लम्ब र पुनर्स्थापना कार्य गरिनेछ। घरबाट उत्थानशील हुने फोहोरलाई घरमै वर्गीकरण गरी सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। कुहिने फोहोरलाई प्रारम्भिक मल र उत्पादन गरिने नकुहिने फोहोरलाई बिक्री गर्ने व्यवस्था मिलाइनेछ। वन जङ्गलबाट निस्केका पात पतिङ्गर तथा सुकेका अन्य झारपात खरिद गरी प्रारम्भिक मल उत्पादन गर्ने र त्यसरी उत्पादन मल स्थानीय किसानलाई सहुलियत दरमा बिक्री वितरण गर्ने व्यवस्था मिलाइनेछ। सामुदायिक वन तथा अन्य वन क्षेत्रमा आगलागी नियन्त्रणका लागि अग्निरेखा निर्माण तथा बर्खाको पानी पुनर्का लागि एक सामुदायिक वन 5 पोखरी निर्माण कार्यको थालनी गरिनेछ। सङ्घ तथा बागमती प्रदेश सरकारको साझेदारीमा इन्द्रवती नदी, चाखोला नदी र ढाँटखोला लगायतका नदी कटान क्षेत्रमा तटबन्ध निर्माण गरी खेतीयोग्य जमिन, आवास तथा उद्योग संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। सुशासन तथा सेवा प्रवाह लक्षित वर्ग। सामाजिक सुरक्षा भत्ता बैङ्किङ प्रणालीमा व्यवस्थित गर्ने प्रतिबद्धतालाई निरन्तरता दिइनेछ। सो भत्ता वितरणका लागि सम्बन्धित वडा कार्यालयबाट सेवा प्रवाह गर्न ब्याङ्किङसँग समन्वय गर्ने प्रक्रिया अगाडि बढाइनेछ। यस नगरको भौतिक पूर्वाधार विकासलाई व्यवस्थित र दीर्घकालीन बनाउन स्थानीय नीति तथा योजना आयोग मार्फत तर्जुमा गरिएको आवधिक योजनालाई कार्यान्वयनमा ल्याइनेछ। नगरपालिकामा रहेका जनशक्ति व्यवस्थापन गर्न नगरपालिकाले कम्तीमा ONM सर्वेका आधारमा कर्मचारीको सुनिश्चितता गरी सामाजिक सुरक्षा कोषमा आबद्ध हुने व्यवस्थालाई अगाडि बढाइनेछ। यस नगरपालिकाको दिगो विकासका लागि दिगो विकासका राष्ट्रिय लक्ष्यलाई स्थानीयकरण गरिनेछ। यस नगर क्षेत्रभित्र सम्भाव्यता अध्ययन गरी कम्तीमा एउटा एकीकृत बस्ती विकास योजना तर्जुमा गरी लागू गरिनेछ। यस नगरपालिकाले वर्गीकरण गरेको जग्गाको आधारमा कृषियोग्य जमिन भनी तोकिएको क्षेत्रमा आवास निर्माणमा रोक लगाइनेछ। प्रत्येक वडामा रहेका सामुदायिक भवन, पार्क, चौतारी, पाटी, पौवा, मठ, मन्दिर, गुम्बाहरूको आवश्यक मर्मत सम्भार गरी स्थानीय समूहहरूको बैठक तथा ज्येष्ठ नागरिक मिलन केन्द्रको रूपमा प्रयोग गर्ने गरी आवश्यक व्यवस्था मिलाइनेछ। सङ्घीय तथा प्रदेश सरकारसँगको साझेदारी लैङ्गिक हिंसा नवीकरण कोष कार्यान्वयनका लागि नीतिगत तथा संरचनात्मक प्रावधान गराइनेछ। नगर क्षेत्रभित्र शववाहन व्यवस्थापन कार्यलाई व्यवस्थित गर्न 2080-81मा थान 1 शववाहन प्राप्त गर्न सम्बन्धित निकाय सङ्घ संस्था र सरकारी निकायसँग सहकार्य गरिनेछ। नगरपालिकाभित्र निर्माण हुने संरचनाहरू सार्वजनिक सडक, स्वास्थ्य भवन, विद्यालय एवं सामुदायिक भवन तथा शौचालय आदिलाई अपाङ्ग मैत्री बनाउने कार्यको थालनी गरिनेछ। सङ्घ सरकारको सहकार्य भूमिहीन नागरिकका लागि बसोबास गर्ने घर परिवारलाई जग्गा धनी पूर्जा वितरण गर्ने कार्य सहजीकरण गरिनेछ। बालबालिका संरक्षण, बाल विकास र बाल सहभागिता मार्फत बालबालिका विरुद्ध हुने सबै प्रकारका विभेद, शोषण, दुर्व्यवहार र हिंसाको अन्त्य गरी बालबालिकाको सर्वाङ्गीण विकासका लागि बालमैत्री स्थानीय शासनका लागि कानुनी प्रावधान गरी बालमैत्री वडा घोषणा गर्दै बालमैत्री नगर घोषणा गर्ने दीर्घकालीन नीति अवलम्बन गरिएको छ। नगरपालिकाभित्र रहेका अनाथ बालबालिकाको पालन पोषण, हेरचाह र शिक्षा दीक्षाको लागि आवश्यक प्रावधान मिलाइनेछ। अपाङ्गता भएका व्यक्तिहरूको सबै प्रकारका अधिकारको प्रत्याभूति गर्दै समष्टिगत विकासका लागि सहभागितामूलक नीति, अपाङ्ग मैत्री, भौतिक पूर्वाधार विकासमा जोड दिइने, अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा व्यवस्थापन तथा व्यक्तिगत घटना दर्ता प्रणालीलाई प्रविधि मैत्री र सरल बनाउनका लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको समन्वयमा सञ्चालित अनलाइन प्रणाली निरन्तरता दिइनेछ। हरेक वडामा जन्म, मृत्यु र बसाइसराई दर्तालाई लगायत पञ्जीकरण सम्बन्धी विवरण प्रत्येक महिनामा नगरपालिकाको सामाजिक विकास शाखामा पठाउनु पर्ने व्यवस्था र प्रत्येक वडाले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने व्यक्तिहरू र मृत्यु भएका व्यक्तिहरूको नावली सार्वजनिक गर्नुपर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। क्षमता विकास र नवप्रवर्तन। नगरपालिकाको सङ्गठन प्रस्थान सङ्गठन तथा व्यवस्थापन गर्ने सर्वेक्षण ONM survey गरी सर्वेक्षणको प्रतिवेदन बमोजिम कर्मचारीको दरबन्दी व्यवस्थापन गरिनेछ। स्थानीय सेवा आयोग गठन गरी नगरपालिकाको सेवा प्रवाहलाई व्यवस्थित नागरिक मैत्री बनाउन दरबन्दी सञ्चालन सञ्चालनलाई छरितो बनाइनेछ। वार्षिक खरिद योजना तथा खरिद योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। खरिद ऐन नियमावलीको प्रबन्ध बमोजिम पर्याप्त स्पेसिफिकमा उल्लेखित गरेका मात्रा खरिद गरी नीतिको अवलम्बन गरिनेछ। साझा सरकारवालाको विषयमा सरकारको विषयमा छिमेकी पालिकाहरूसँग समन्वय तथा सहकार्य गरी नागरिक सेवा प्रवाहमा सहजता ल्याइनेछ। नगरपालिकाको सेवा प्रवाहलाई व्यवस्थित गर्न नगरपालिकाको गुनासो सुनवाई गुनासोको सुन्न कल सेन्टर स्थापना गरी सञ्चालन गरिनेछ। आर्थिक वर्ष 2081-81 मा समावेश गरिएका नीति तथा कार्यनीतिहरूको कार्यान्वयनको अवस्था मापन गर्न नगर नीति तथा योजना आयोगसँगको समन्वय सुधार कार्ययोजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। नगरपालिकाले निर्माण गरेका नक्सा पास सम्बन्धी मापदण्ड 2075 बन्नु अगाडि निर्माण भएका आवासीय घर, स्थायी अस्थायी टहरा, पक्की भवन तथा आवासीय भवनको सम्बन्धित घरधनी आवा 80 81 82 को पहिलो 6 महिनाभित्र अभिलेखीकरण गर्न आएमा अभिलेखीकरण गर्न लाग्ने जरिवाना छुट दिने व्यवस्था मिलाइएको छ। वस्तु तथा सेवा उत्पादन बिक्री वितरण गर्ने नगर क्षेत्रभित्र सञ्चालन हुने सबै प्रकारका व्यवसायहरूलाई करको दायरामा अनिवार्य समावेश हुनुपर्ने व्यवस्थालाई व्यवस्थित गर्न आर्थिक वर्ष 80 81 82 को पहिलो 6 महिनाभित्र दर्ता हुनु आउने व्यवसायलाई व्यवसाय दर्तामा लाग्ने वार्षिक शुल्क जरिवाना छुट दिने व्यवस्था मिलाइनेछ। करदाताको कर सचेतना अभिवृद्धि मार्फत कर सङ्कलन बढाउन सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। कर प्रशासनलाई मितव्ययता र चुस्त बनाइने सम्पत्ति कर सङ्कलन वडा कार्यालयबाट गर्ने कार्यलाई निरन्तरता दिइनेछ। व्यवसाय वा निजी प्रयोजनका लागि निर्माण गरिएको प्रयोग गरेर घर टहराहरूलाई यसै आर्थिक वर्षदेखि शुल्क तोकेको कानुन बमोजिम कानुन बनाई दर निर्धारण गरी सङ्कलन गरिनेछ। सार्वजनिक जग्गाको लागत सङ्कलन तथा राजस्व वृद्धि अभियान सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रभित्र बसोबास गर्ने गरिबको रेखामुनि रहेका नागरिकलाई मध्यनजर गरी नगरपालिकाले लगाउने आएको सम्पत्ति कर मध्ये रु 10 लाख रुपैयाँसम्मको सम्पत्ति करमा 100% कर छुट दिने व्यवस्था गरिएको छ। न्याय समिति सबै नगरवासीहरूलाई छिटो छरितो, पहुँच योग्य र प्रभावकारी न्याय सेवा प्रदान गर्ने नीति अवलम्बन गरिनेछ। मेलमिलाप तथा बहुसरकारवाला द्वन्द्व रूपान्तरणको क्षेत्रमा कार्यरत व्यक्तिहरू तथा सङ्घ संस्थाहरूलाई तालिम लगायतका कार्यक्रमहरू सहभागिता गराइने नीति अवलम्बन गरी र वडा र नगर मेलमिलाप केन्द्र सञ्चालन कार्यविधि, न्याय समिति र मेलमिलापकर्ताहरूको सेवा शर्त तथा सुविधा सम्बन्धी न्यायावली अद्यावधि गरी लागू गरिनेछ। विवाद भएपछि समाधान गर्ने तर्फ मार्फत नभई विवादको सिर्जना नै नहुने वातावरण तथा परिस्थितिको सिर्जना गर्न विवाद न्यूनीकरणका लागि सचेतना कार्यक्रमको आयोजना गरिनेछ। साथै नकारात्मक सोचको कारणबाट समाजमा विकृतिहरू बढ्दै गएको सकारात्मक सोच र तनाव व्यवस्थाका कार्यक्रमहरू सञ्चालन गर्दै लानेछ। सडक मापदण्ड बमोजिम नगर क्षेत्रभित्र प्रमुख सडकहरूमा हालसम्म 50 किमी सडक चौडाइ गर्ने कार्य सम्पन्न भएको छ। यस नगर क्षेत्रभित्र रहेका सडकहरूमा हालसम्म 5771 मिटर पक्की नाली निर्माण, 11वटा कलभर्ट निर्माण, 153 किमी सडक मर्मत सम्भार, 14 किमी सडक ग्राभेल, र 15.8 किमी नयाँ ट्र्याक खोल्ने कार्य सम्पन्न भएको छ। यस नगर क्षेत्रभित्र सञ्चालनमा रहेका सडकमध्ये 1.2 किमी सडक आरसिसी ढलान सम्पन्न भएको छ। 60 थान हिमपाइप प्रयोग भएको छ र 285 थान ग्रामीण जाली प्रयोग गरी नागरिकको आवागमन सहज बनाइएको जानकारी गराउन चाहन्छु। नगरवासीको शान्ति सुरक्षा तथा आवागमनमा साथ ल्याउन नगरपालिकाले विभिन्न स्थानमा 91वटा सोलर बत्ती जडान गरिएको छ। कृषि योग्य जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउने, कृषि उत्पादन वृद्धि गर्न नगर क्षेत्रभित्र 2.5 किमी सिँचाइ कुलो आरसिसी गरिएको छ। यस नगरपालिकामा बसोबास गर्ने अपाङ्गता भएका व्यक्तिहरूमध्ये 114 जनालाई रातो कार्ड, 266 जनालाई निलो कार्ड, 175 जनालाई पहेँलो कार्ड र 109 उपभोक्ता समिति समेत गरी 112वटा संस्था दर्ता, 346वटा व्यवसाय दर्ता, 94वटा सहकारी संस्था दर्ता सूचीकृत, 54वटा सङ्घ संस्था सूचीकृत, 117वटा कृषि समूह तथा कृषि फार्म र वन समूह गरी 259वटा दर्ता र 31वटा कम्पनीलाई घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र प्रदान गरिएको छ। यस नगरपालिकाबाट श्रम स्वीकृति लिने सङ्ख्या 145 जना पुगेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यस नगरपालिकाभित्र रहेका अध्यक्ष 491 जना सूचीकृत बेरोजगार मध्ये आर्थिक वर्ष 2080-81 मा 66 जनालाई न्यूनतम 100 दिनको रोजगारी प्रदान गरिएको छ। साथै यस कार्यक्रमको साझेदारी वडा नम्बर 3, 7, 8 र 9 मा 5वटा सिँढी निर्माणसँगै नागरिकको दैनिक आवत जावत सहज थपिएको छ। गरिबी निवारणका लागि लघु उद्यम कार्यक्रम मेडपा अन्तर्गत र हालसम्म यस नगरपालिकामा आर्थिक वर्ष 2080-81 मा थप 25 जना जम्मा 270 जनालाई सिप विकास तालिम प्रदान गरिएकोमा 225 जना उद्यम व्यवसायमा संलग्नता रहेको र उनीहरूको आय आर्जन समेत वृद्धि भएको छ। सुरक्षित आप्रवास सामी कार्यक्रम अन्तर्गत यस नगरपालिकाले 198 जनालाई वित्तीय साक्षर बनाइएको, 55 जनालाई मनोसामाजिक परामर्श तथा 4809 जनाले वैदेशिक रोजगारी सम्बन्धी सूचना परामर्श उपलब्ध गराइएको छ। आदरणीय नगरसभाका सदस्यज्यूहरू, गत आवा 2080-81 को विषय क्षेत्रगत उपलब्धिहरू क आधार विकास, पूर्वाधार विकास। यस नगरपालिकाको नागरिकलाई सहज सेवा प्रदान गर्न गौरवको आयोजनाहरूको रूपमा अघि सारेको नगरपालिकाको प्रशासनिक भवन सम्पन्न भएको छ। नगरपालिकाले 5 बेडको मण्डनदेउपुर आधारभूत नगर अस्पताल निर्माण गरी हाल सञ्चालनमा ल्याइएको छ र सङ्घीय सरकार नगरपालिकाको साझेदारीमा त्यसलाई अस्पताल स्तर उन्नति गरी 15 बेडको नगर अस्पताल निर्माण गर्ने कार्य भइरहेको छ। आर्थिक विकास। उद्योग ग्रामको प्रारम्भिक पूर्वाधार तयार अन्तर्गत जग्गा प्राप्ति, जग्गा सम्याउने, घेराबार र पहाले घर निर्माण कार्य गरी उद्योग मन्त्रालय नमूना।